अहिलेको जुन राज्य सञ्चालन गर्ने दसौँ बिसौँ वर्ष यिनीहरूबाट परिवर्तनको आशा झिनु भयो र अहिले जनताले पनि परिवर्तन चाहिरहेछ र यस्तै स्वतन्त्र भिजन ल्याउने मान्छेहरूलाई मत दिने चाहिँ एउटा गएको स्थानीय निर्वाचनले पनि एउटा सङ्केत दिएछ। पार्टीमा विश्वास गरियो, लाइयो होइन, तर एक आपसमै अब त्यही भित्र गुन्डागर्दी अहिले बिचौलियाले चाहिँ दलालले नेताहरूलाई डाइभर्ट गरिसके।
नेता यहाँ के भयो, सबैले म तपाईँको साथी हो है, तपाईँ भरोसा हुनुहुन्छ होइन, म पनि भरोसा छु यहाँ भागेको छु होइन, तपाईँले सबैलाई काम गर्न सक्नुहुन्न भनेपछि स्वतन्त्र मान्छे चाहिँदैन हो। यो भएको हो नि, तपाईँ जस्तो मान्छे चाहिँ काम
पार्टीमा
गाडी छ, गाडी छ, गाडी छ अगाडि, गाडी छ है।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई,
जनताको आशा तपाईँ हो।
पोखरा सभागृहमा छौँ यतिखेर हामी दर्शकवृन्द।
मैले यो पार्टीहरूलाई त विश्वास गर्नै छोड्यो।
कहाँबाट आउनुभयो बुवा तपाईँ चाहिँ?
म अन्नपूर्ण गाउँपालिका
ए, कस्तो लाग्यो तपाईँ भित्र गएर सुन्नुभयो?
सुनेको थिएँ, अलिक पछि आइपुगेँ, मान्छे भिडभाड रहेछ,
बढी भिडभाड रहेछ।
भिडभाड भयो। तर रवि लामिछानेको अन्तिम अन्तिममा सुने।
यो गर्लान् रविले केही गर्लान् रविले?
अहिलेको पार्टीका नेताहरूले जुन राज्य चलाए यसको विकृति र विसङ्गतिको विरुद्धमा जुन आवाज उठेछ नि, यो मलाई राम्रै लाग्छ।
राम्रै लागेछ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
यस्तै यस्तै चाहिँ भिजन ल्याउनेको समूह अगाडि आउन सक्यो भने देशमा यो विकृति विसङ्गतिहरू हटाउन सकिन्छ भन्ने लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? नाम के हो नि बुवा तपाईँको?
मेरो प्रेमबहादुर गुरुङ।
हस् हस्, धन्यवाद।
पार्टीमा विश्वास गरियो, लाइयो होइन, तर एक आपसमै अब त्यही भित्र गुन्डागर्दी, अहिले बिचौलियाहरू चाहिँ दलालले नेताहरूलाई डाइभर्ट गरिसके। अहिलेको जुन राज्य सञ्चालन गर्ने दसौँ बिसौँ वर्ष यिनीहरूबाट परिवर्तनको आशा झिनु भयो र अहिले जनताले पनि परिवर्तन चाहिरहेछ र यस्तै स्वतन्त्र भिजन ल्याउने मान्छेहरूलाई मत दिने चाहिँ एउटा गएको स्थानीय निर्वाचनले पनि एउटा सङ्केत दिएछ। त्यसैले अब आउने आम निर्वाचनमा पनि यस्तै भिजन ल्याउने युवाहरू आउँछ भने जनताले त्यतातिर चाहिँ नि मत हाल्छ भन्ने मलाई लाग्छ।
तपाईँ स्वतःस्फूर्त रूपमा आउनुभएको?
म स्वतन्त्र रूपले उनको कुरा त पहिलेदेखि सुनेको नै हो, तर अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी दर्ता गरेर घन्टी चिन्हसम्म निर्वाचन आयोगबाट लिइसकेको रहेछ।
हजुर।
त्यसो भए हुनाले अब यो चिन्ह लिएर देशव्यापी रूपमा उहाँहरू हिँड्दै हुनुहुन्छ र यो चाहिँ नि उहाँहरूको पनि अब हेरौँ, उहाँहरूले पनि अब यही किसिमले जुन बोलेको छ, जो गर्न खोजेको छ, त्यही अनुसार अगाडि बढ्यो भने त निश्चित परिवर्तन केही आउँछ। नत्र बिचौलियाहरू चाहिँ नि अब माफियाको चङ्गोलमा फस्यो भने फेरि यो चाहिँ नि सफल हुने गाह्रो
यो पनि उही पुरानै पार्टी जस्तो बन्छ भन्नु खोज्नुभयो, त्यस्तो भयो भने?
पछि हुनसक्छ त्यस्तो। मतलब यो बिचौलियाहरू चाहिँ नि यो जुन एउटा ऊ छ नि यो माफिया, यसैले हो नि त हाम्रो नेताहरूलाई चाहिँ अगाडि बढ्न नदिने, यसलाई डाइभर्ट गरिदिने, राज्यको जुन अवस्था छ त्यसलाई चाहिँ सही ढङ्गले राज्य सञ्चालन नगर्ने भएकै त्यो हो। त्यो भएर त्यसमा उहाँहरू फस्नु भएन, त्योबाट बचेर गयो भने अहिले धेरै युवाहरूको आवाज त्यही छ, त्यही देखिन्छ पनि।
हस् बुवा,